तल जानु पर्दैन होला।
तल जानु पर्दैन, माथिबाट पुगिहाल्छ क्या। दुईतिरबाट रसी एकातिर तान्नु,
रसी त निस्किहाल्छ, पातलो छ रसी।
तल जानु पर्दैन, रसीबाट निस्किहाल्छ।
तल आउनु त, तल
तलबाट उठाउनु न पर्ने, त्यहाँबाट उठाएर ल्याउनु न।
उठ्या आउनु त।
उता
हात जोड्दिने न, हात जोड्ने, हात जोड्ने के?
अलि यता जानु, पछाडि जानु, पछाडि।
होइन, ठिकै होला झन्।
अलिकति यता अलिकति उठाउनु त।
उठाउनु, तल सानो त।
एक साइड तान्नु अब।
त्यो फुल नै राखिदिनु न। कपडा छ नि त।
अब हामीहरू माटो दिनलाई हामी सुरु लागिराखेका छौँ। अहिले तपाईँलाई मैले भनेपछि अनि माटो समात्ने होला। सबैभन्दा पहिला चाहिँ अब छोराहरू अगाडि बढ्नु होइन, अनि त्यसपछि छोरीहरू पनि छन् भने छोरीहरू पनि अब मुटु मुटु रोएर यहाँ फेन्ट हुनलाई होइन, दर मुटु भएकाहरू होइन, म आमालाई माटो दिन्छु भन्नेहरू यहाँ अगाडि बस्नु सक्नुहुन्छ। नातिहरू पनि, हजुरआमा हेलो, नातीहरू पनि अगाडि आउन सक्नुहुन्छ।
ल छोड,
अब परमेश्वरको वचनमा के लेखिएको छ भनेपछि हामी अघि नै पनि सुन्दै थियौँ, फेरि जुनी छैन, तर बाइबलले के भन्छ भने मरेकाहरू सबै उठ्नेछ भन्छ। अनि त्यसको निम्ति चाहिँ
कपडा त ल्याइदिनु होला, ल्याउनु
यीशुको क्रुसको मृत्यु हुँदाखेरिमा धेरैजना बौरी उठेका, साथै येशू मर्नुभन्दा अगाडि लाजरसलाई, आइरसको छोरीलाई अनि एकजना विधवाको छोरो नि, विधवाको छोरोलाई।
पहिला माटो हालेर फेरि कपडा ल्याउनु नि।